दर्शकवृन्द, म श्रवण देउवा, कार्यक्रम जनतासँग माउन्टेनमा यहाँहरूलाई स्वागत छ। हामी खास गरी जनतासँग माउन्टेन कार्यक्रम विशेष गरी जनजीविकाका पक्षमा र जनताका सवालहरू उठान गर्ने गर्दछौँ। आज हामी सुदूरपश्चिम प्रदेशको स्वास्थ्य अवस्थाका बारेमा हामी उठान गर्ने जमर्को गरेका छौँ र आजको जनतासँग माउन्टेन कार्यक्रममा हामी सुदूरपश्चिम प्रदेशका बझाङ, बैतडी, दार्चुला र डोटी र कैलाली लगायतका जिल्लामा स्वास्थ्यको अवस्था के छ र त्यहाँका स्वास्थ्य कर्मीहरूले कसरी सेवा दिइरहेका छन्, यिनै विषयमा सन्दर्भ जोड्नेछौँ। हाम्रा सहकर्मी पदमराज भट्टले तीनवटै जिल्लामा गएर बैतडी, दार्चुला र कैलाली र बझाङ जिल्लामा गएर त्यस क्षेत्रको स्वास्थ्य अवस्थाका बारेमा के छ भनेर त्यस क्षेत्रमा स्थलगत रिपोर्टिङ गरेर आउनुभएको छ। हामी त्यही सामग्री त्यस क्षेत्रका जनस्वास्थ्य कर्मीहरूले कसरी सेवा दिइरहेका छन् तिनै विषयमा तयार पारेको उहाँहरूको आवाजसहितको उहाँहरूको भनाइसहितको प्रस्तुति प्रस्तुत गर्नेछौँ।
25, 26, 35, 25, 26, 26।
माननीय मन्त्रीज्यूबाट स्वास्थ्यका 10वटा सन्देशहरू।
देखि नै हामीले यो सामान्य स्वास्थ्य शिविर र जनचेतनामूलक कार्यक्रम गर्ने आयोजना गरेका छौँ। त्यसमा तपाईँहरूले चाहिँ हाम्रो यो स्वास्थ्य कर्मीहरूलाई राम्रो किसिमको स्वास्थ्य कर्मीहरूलाई बोलाएर अनि यो गाउँका सम्पूर्ण व्यक्तिहरूलाई जानकारी दिनु र त्यो जानकारी साइनालाई चाहिँ अवश्य ल्याउनु होला है। त्यसको बोलचालको समस्या चाहिँ हामी हेरौँला नि।
तपाईँहरूको सिकास गाउँपालिका अहिलेको स्वास्थ्यको अवस्था के कस्तो रहेको?
सिकास गाउँपालिकाको स्वास्थ्य अवस्था एकदम राम्रो छ, ठिक छ। स्वास्थ्य चौकीमा औषधिको व्यवस्था छ, कर्मचारीहरू सबै अवस्थामा छ र केही भौगोलिक विकटताका कारणले केही ठाउँहरूमा बाँकी छ र केही बर्थिङ सेन्टर पनि हामीले थपेका छौँ र औषधि खरिदका लागि पनि अब गरमको सिजन आयो, त्यसैले हामीले 20 लाख रुपियाँ छुट्याएका छौँ। औषधिको पनि व्यवस्थापन गरिन्छ र आगामी दिनमा गरिने व्यवस्था पनि गरिन्छ। र अनि हामीहरू खास गरी के हो भने स्वास्थ्य चौकी बनाउने सवालमा स्वास्थ्य चौकी पनि हामीले डिमान्ड गरेका छौँ र केही वडाहरूको लागि अब घोषणा भइसकेको छ, टेन्डर पनि आह्वान गरिसकेको छ र तुरन्त के भने स्वास्थ्य चौकी बन्ने जमर्को अवस्थामा छन् र स्वास्थ्य अवस्था अहिलेसम्म ठिक छ।
धेरै विकट यहाँको बस्ती छ। त्यसैले यो प्रदेशको यो पालिकाको सदरमुकामबाट हामीले 2 दिने एकीकृत जनस्वास्थ्य अभियान भन्ने एउटा स्वास्थ्य कार्यक्रमहरू सञ्चालनमा ल्याएका थियौँ। स्वास्थ्यका सन्देशहरू दिने जानकारीमूलक कार्यक्रमहरू राखिएको थियो एकातिर भने अर्कोतिर यहाँका हामी कहाँ स्वास्थ्य सेवा आउने सेवाग्राहीहरूमा स्वास्थ्यको समस्या के छ त भनेर बुझ्नको लागि पनि एउटा स्वास्थ्य शिविर राखिएको हो। किन भविष्यमा चाहिँ कस्तो स्वास्थ्य नीति ल्यायो भने यो गाउँपालिकाका बासिन्दाहरूलाई सहयोग पुग्छ भन्ने उद्देश्यले हामीले शिविर आयोजना गरिएको हो, जसमा दाँतका थुप्रै सेवाग्राहीहरू भेटियो होइन। त्यस्तै महिलाहरूमा धेरै नै समस्या रहेछ, खास गरिकन पाठेघर झर्ने महिलाहरूको सङ्ख्या धेरै नै भेटियो। अब उहाँहरूलाई चाहिँ हामी छिट्टै नै नेपालगञ्ज मेडिकल कलेजसित सम्झौता गरेर निःशुल्क रूपमा चाहिँ उहाँहरूको अपरेसन गर्ने व्यवस्था मिलाउँछौँ। त्यो बाहेक अन्य कुनै कडा खाले रोगहरू थियो भने त्यस्तोलाई पनि सल्लाह दिएर कुन ठाउँमा जाँदाखेरि चाहिँ राम्रो स्वास्थ्य उपचार गर्न सकिन्छ, कसरी यहाँबाट रेफर गरेर पठाउन मिल्छ भन्ने जानकारी गराउन र आधारभूत स्वास्थ्य सेवा चाहिँ घर घरमा पुगोस् भन्ने उद्देश्यले हामीले स्वास्थ्य निर्देशालय दिपायलले यो स्वास्थ्य शिविर चाहिँ नै 9वटै जिल्लामा राख्ने हाम्रो अभियान छ र पहिलो पटक चाहिँ कैलाली जिल्लाको चुरे पालिकाबाट सुरुवात गरिएको हो।
माननीय मन्त्रीज्यूबाट स्वास्थ्यका 10वटा सन्देशहरू।
अस्तिदेखि नै हामीले यो सामान्य स्वास्थ्य शिविर र जनचेतनामूलक कार्यक्रम गर्ने आयोजना गरेका छौँ। त्यसमा तपाईँहरूले चाहिँ हाम्रो यो स्वास्थ्य कर्मीहरूलाई राम्रो किसिमको स्वास्थ्य कर्मीहरूलाई बोलाएर अनि यो गाउँका सम्पूर्ण व्यक्तिहरूलाई जानकारी दिनु र त्यो जानकारी पाइलालाई चाहिँ अवश्य ल्याउनु होला है। तिनको बुढीलाई त्यो समस्या छ, हामीले हेरौँला नि।
अनि यो गाउँपालिकामा भौगोलिक स्थिति र स्वास्थ्य संस्थाहरू र यहाँको विकास निर्माणको काम के कति भइरहेछ?
मुख्य गरी नौगाड गाउँपालिकाको भौगोलिक अवस्थाको बारेमा कुरा गर्दै गर्ने हो भने यहाँ विगतको संरचना अनुसार चारवटा गाविसहरू थिए र राज्य पुनर्संरचना स्थानीय तह बनेपछि चारवटा गाविसहरूबाट छवटा वडा बनेका छन् र यहाँको भौगोलिक विकटतामा अलि बढ्ता विकटता छ। यहाँ नौगाडको खोला बीचमा बगिरहने अनि टापुहरूमाथि गाउँहरू बस्तीहरू हुने र बस्तीहरू भएको भौगोलिक विकटताको गाउँपालिका हो। तर पनि भौगोलिक विकटता भए पनि यो गाउँपालिकाको नागरिकहरू र यहाँको सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यहाँको विकटतासित सङ्घर्ष गर्ने र यहाँको विकटतालाई सुगमतामा परिणत गर्नको निमित्त अहिले सबै सङ्घर्षशील छन्। त्यस विषयमा भने यहाँको स्वास्थ्य संस्थाको बारेमा कुरा गर्दै गर्दै जाँदा विगतमा चारवटा संस्थाहरू मात्र थिए। हामी यो गाउँपालिकाको जिम्मा लिँदै गर्दा र हामी जिम्मेवारीमा यहाँको नागरिकले हामीलाई जिम्मेवारीमा ल्याउँदै गर्दा यहाँको स्वास्थ्य अवस्था बहुत कठिनाइ थियो र बहुत चुनौती थियो, च्यालेन्ज थियो र सीमित विगतको गाविसको एक एकवटा संस्थाहरू मात्र थिए भने पछिल्लो चरण हामीले सबै वडामा स्वास्थ्य संस्था जोड्ने र वडाको दुर्गम बस्तीहरूमा जहाँ विगतको स्वास्थ्य संस्थाबाट हिँडेर 1 घन्टा 2 घन्टा 3 घन्टा 4 घन्टाका दूरीबाट मान्छेहरू सामान्य बिमारी हुँदा सिटामल खानको निमित्त, सिटामल लिनको निमित्त दिनौँ लाग्ने जो बाध्यता थियो र त्यो बाध्यता अहिले त्यो झन्झट मुक्त भएको छ र हामीले टाढाका बस्तीहरूमा जनसङ्ख्याले टच गर्ने नेपाल सरकारको विश्व स्वास्थ्य सङ्गठनकोले जो नर्म्स र सूचक बनाएको थियो र त्यो सूचकको पेरिफेरीमा रहेर हामीले अहिले चारवटा स्वास्थ्य संस्थाबाट 13वटा स्वास्थ्य संस्थाहरू, सामुदायिक संस्थाहरू हामीले निर्माण गरेर अहिले 13वटा स्वास्थ्य संस्थाहरू निर्माण भएका छन्। त्यति मात्र होइन, थप त्यसमा स्वास्थ्यको बारेमा अलि नौगाड गाउँपालिकाको सबै नागरिकलाई स्वास्थ्य सुविधा दिनको निमित्त र नौगाडका वासी, नौगाडका जनतालाई गुणस्तर र मर्यादित ढङ्गले स्वास्थ्य सुव्यवस्थित गर्नको निमित्त अहिले नौगाड गाउँपालिकाको स्वास्थ्य शाखा र समग्र नौगाड गाउँपालिकाभरि स्वास्थ्य संस्थामा कार्यरत राष्ट्रसेवक कर्मचारी साथीहरू र वडा अध्यक्षजीदेखि लिएर सबै तन्निन भएका छन्।
र नेपालगञ्ज मेडिकल कलेजको स्थापना पश्चात नेपालगञ्ज मेडिकल कलेजले एउटा नेपालकै शैक्षिक उद्योगको प्रमुख भूमिकामा एउटा गन्ने संस्था पनि हो र यसले स्वास्थ्य सेवा सेक्टर बाहेक अब त्यहाँको प्राविधिक शैक्षिक अब एउटा चाहिँ योगदान नेपाल राष्ट्रिय हिसाबमै एकदमै महत्त्वपूर्ण र ठुलो मानिने भएको छ। र यसमा मूलभूत कुरा के हो भने हामी दक्ष जनशक्ति उत्पादनमा बढी जोड दिँदै एउटा एकाडेमिक इन्स्टिट्युसनको एउटा हिसाबले र एउटा स्वास्थ्य सेक्टरको हिसाबले दुइटैले हेर्ने हो भने अहिले सुदूरपश्चिम र मध्यपश्चिम जो अहिलेको प्रदेश 7, प्रदेश 5 र प्रदेश 6 को हिसाबले त्यो एउटा रेफरल विशेषज्ञ सेवा, एउटा स्वास्थ्य सेवा दिने संस्थामा हामीले स्थापना गरेका छौँ। यो यसको स्थिति अब अहिले हेर्ने हो भने नेपालमै medical college private sector Nepal सरकारको भन्दा पनि प्राइभेट सेक्टरको हिसाबले हेर्ने हो भने नेपालमा मेडिकल कलेज धेरैभन्दा धेरै प्राइभेट सेक्टरले ओगटेको छ। त्यस कारणले अब सुदूरपश्चिमको एउटा कुरा गर्ने हो भने रिफरल सेन्टर त भयो भयो नै, अब विशेषज्ञताको कुरा गर्ने हो भने आइसियु, पिआइसियु, अब त्यहाँ अन्य अब एमआरआईदेखि लिएर विशेष सेवा दिने एउटा संस्था नेपालगञ्ज मेडिकल कलेज मात्रै छ अहिले।
अहिले नेपालगञ्ज मेडिकल कलेजले सुदूरपश्चिमको स्वास्थ्य सेवाको सुधारका लागि के कस्तो समन्वय गर्दै आइरहेको?
त्यस कारणले अब यसो समन्वय सुदूरपश्चिमकै कुरा गर्ने हो भने नेपाल सरकारले ल्याएका विभिन्न सेक्टरका कुरामा हामी चाहिँ अब सुदूरपश्चिमलाई त धेरैभन्दा धेरै हामीले सहकार्य धेरै वर्षभन्दा पहिला गरिरहेका छौँ र यसमा चाहिँ जनरल स्वास्थ्य शिविर, त्यसपछि विशेषज्ञ स्वास्थ्य शिविर, सर्जिकल अब हामी चाहिँ क्याम्प भनेर हामीले चाहिँ धेरै पहिला अब धेरै लामो समयसम्म अब हामीले सहयात्रा गरेका छौँ। र यहाँको शिक्षा अब सुधारको कुरा गर्ने हो भने अब जनस्वास्थ्य अभियानले मात्र नपुग्दो रहेछ। अब किन भन्दाखेरि अब यो अहिलेको स्थिति हेर्ने हो, पुरानो स्वास्थ्यको इन्डिकेटरको रूपमा हामीले फलो गर्न सकेका पनि छैनौँ। हामी मात्र होइन, नेपाल सरकारले नै सकेको छैन। त्यस कारणले गर्दाखेरि अहिले सुदूरपश्चिममा को 9वटा जिल्लामा हामीले विगत 69 सालमा, 72 सालमा, 71 सालमा हामीले यो प्रोल्याप्स महिलाको पाठेघर खस्ने समस्याको हामीले चाहिँ त्यो बेला 9वटा जिल्लाका महिलाहरूलाई अपरेसन शिविर गरेका थियौँ र पहिलोचोटि हामीले लगभग लगभग 852वटा केसको अपरेसन गरेका थियौँ भने त्यसपछि हामीले महेन्द्र अस्पतालमा, धनगढी अस्पतालमा, त्यसपछि गएर हामीले डडेलधुरा अस्पतालमा दुईचोटि हामीले स्वास्थ्य शिविर, यो सर्जिकल स्वास्थ्य शिविर चलाइसकेका छौँ। र अहिलेको स्थितिको कुरा गर्ने हो भने अहिले पनि अहिले भर्खरैको कुरा गर्ने हो भने यो स्वास्थ्य निर्देशनालय डाक्टर गुणराज अवस्थीले भन्नुभएको र हामीले सहयात्रा गरेको अथवा हामीले यसमा सम्झौता गरेको महिलाको अझ पनि पाठेघरको स्वास्थ्य शिविर चलाइरहेका छौँ। र अर्को भल्ट प्रोल्याप्स भन्छ, भल्ट प्रोल्याप्स पनि हामीले चाहिँ अहिले अपरेसन गर्ने, किन भन्दा हामीले स्वास्थ्य शिविरमा यो अपरेसन धेरै ठुलो अपरेसन भएको हुनाले गर्न नसक्ने र सरकारसँग पनि पैसा पर्याप्त दिन नसक्ने भएको हुनाले हामी पनि केही त्यसमा कन्ट्रिब्युट गरिदिन्छौँ भनेर हामीले चाहिँ अहिले यो भल्ट प्रोल्याप्सको खास अपरेसन गर्ने अब 50-55 हजारभन्दा पनि माथि छ यसको रेट। बाहिर हेर्ने हो भने फेरि जोसुकै विशेषज्ञले पनि गर्न सक्दैन। भल्ट प्रोल्याप्सको लागि स्पेसल एउटा डक्टरको आवश्यकता पर्छ। त्यस कारणले गर्दा यसको लागि पनि बरु उसले जति पैसा दिए पनि ल ठिक छ, संस्थागत हामी नाफा नभए पनि हामी यसमा चाहिँ अब ठिकै छ भन्दा पहिला पनि हामीले गरिरहेका छौँ, सहयोग गर्दै आएका छौँ र अहिले पनि हामी गरिदिन्छौँ भनेर चाहिँ हामीले गुणराज अवस्थी डाक्टर साहबलाई हामीले भनेका छौँ। र यो भनेको के हो भने सुदूरपश्चिमको स्थिति हेर्ने हो भने अहिले महिलाको पाठेघर खस्ने समस्या भनेको यहाँ अब धेरै ठुलो समस्या, किनभने सानै उमेरमा बिहा गर्ने, फेरि जन्मान्तर नराख्ने, अब एक एक वर्षमा चाहिँ बच्चा जन्माउने, त्यसपछि गएर अब के हो भने अब बाध्यता छ उनीहरूलाई काम नगरी नहुने, भारी बोक्नै पर्ने, अब उनीहरूलाई खेतमा काम गर्नै पर्ने। तर अब कमसेकम सुत्केरी भएको 6 महिना 7 महिनासम्म चाहिँ हामी पोसिलो कुरा खाएर आराम गर्नुपर्छ भन्ने छैन। उनलाई जानकार भए पनि तर उनीहरूको बाध्यता छ घरमा महिलाले काम गर्नुपर्ने कारणले गर्दाखेरि अब धेरै ठुला समस्या देखिएका छन्। त्यस कारणले गर्दाखेरि अहिले हामी पनि नेपालगञ्ज मेडिकल कलेजले यहाँ नभएर विभिन्न नगरपालिका स्थानीय अब सरकारसँग पनि उनीहरूको अब अनुरोधमा हामीले पनि स्वास्थ्य शिविरमा विशेषज्ञ सेवाका लागि उनीहरूले यदि माग आइ भयो भने, माग गरे भने हामीले त्यो उनीहरूलाई सहयोग गर्ने गरेका छौँ। योभन्दा पनि अन्य कुनै स्पेसलाइज शिविरहरू हामी पनि गर्ने गरेका छौँ। यसमा हामीले अहिले महेन्द्रनगरमा भर्खरै र दाङको तुलसीपुरमा पनि हामीले भर्खरै एउटा शिविर सञ्चालन गरेका छौँ। त्यो शिविरमा हामीले पूर्ण रूपमा औषधि, निःशुल्क ल्याब र मुटुको जाँच ECG र हामीले डाक्टरलाई पनि गङ्गालालबाट बोलाएर भए पनि हामीले चाहिँ त्यो सुविधा स्वास्थ्य शिविरहरू हामीले गरेका छौँ। र अझ पनि हामी यो समन्वय सुदूरपश्चिम सरकारसँग अथवा निर्देशनालयसँग हाम्रो सधैँभरि रहनेछ र हामीले सक्ने जे छ अब प्राविधिक पक्षबाट होस् र अन्य पक्षबाट होस् हामीले धेरै ठुलो सहयोग गर्ने गरेका छौँ र यो गर्ने प्रतिबद्धता पनि गर्न चाहन्छु।
25-26 वर्ष।
35 35 25 26 26।
अब यहाँ यो मेरो निर्वाचन क्षेत्रमा अलि यो दुर्गम ठाउँ नै हो। बझाङ जिल्ला त्यसै पनि हिमाली जिल्ला दुर्गम ठाउँ हो, देशको हकमा, सुदूरपश्चिमको हकमा, अझै बझाङ जिल्लाको हकमा पनि यो 2 नम्बर क्षेत्र बुङ्गल क्षेत्र अझ दुर्गम ठाउँ हो। त्यसैले यहाँको स्वास्थ्य उपचारको कुराहरू त्यति नपाइराखेको अवस्था हो जनताले, मतलब हरेक हिसाबले पछाडि नै छ यो स्वास्थ्यको हकमा। अब यो 2 नम्बर क्षेत्रमा सबै वडामा स्वास्थ्य चौकीहरू बनाइसक्ने, अनि अब गाउँपालिका नगरपालिका स्तरमा अस्पतालहरू बनाइसक्ने, अनि दुर्गम ठाउँहरूमा टाढा टाढाका गाउँहरूमा अप्ठ्यारो ठाउँहरूमा बर्थिङ सेन्टरहरू स्वास्थ्य इकाइका कार्यक्रमहरू गर्ने। अनि मैले त गाउँपालिकालाई के पनि भन्ने गरेको छु भने महिनाको एकपटक प्रत्येक गाउँमा मोबाइल गर्ने, मतलब घुम्ने डक्टरको व्यवस्था गर्नु पर्यो। त्यसमा म पनि सहयोग गर्छु, तपाईँहरूले पनि लाग्नु पर्यो। प्रत्येक गाउँमा पुगेर के छ जनताको अवस्था, जनतालाई बढीभन्दा बढी स्वास्थ्य सेवा कसरी दिन सकिन्छ। पहिलो कुरा त स्वास्थ्य हो, मान्छेको मतलब आफ्नो हेल्थ हो, त्यसलाई सबभन्दा पहिला हामीले उपचार दिएर क्लियर पार्न सक्यौँ भने अरू कामहरू अगाडि बढाउन सकिन्छ। त्यसैले त्यसका लागि लागौँ भन्ने कुराहरू भएको छ।
तपाईँको निर्वाचन क्षेत्रमा यत्रो एकीकृत बिरामी शिविर आउँदा व्यवस्थापनमा निकै कमजोरी देखिएको छ, यसलाई कसरी लिनुहुन्छ?
अब आजदेखि सुरु भइरहेको छ, हामी उद्घाटन कार्यक्रममा जुटिरहेका छौँ। अब व्यवस्थापनको पाटोमा सायद अब मान्छे उपस्थिति हुने कुराहरूमा अब आइरहेकै छ, आउलान्, र अरू अब डाक्टर साहबहरूको टोली आइरहेको छ, उहाँहरूलाई बस्ने खाने र उपचार व्यवस्थित तरिकाले दिने कुराहरूमा यहाँको नगरपालिका, यहाँका राजनीतिक पार्टीहरू, यहाँका अरू सबै तहहरूले लाग्छ, व्यवस्थित हुन्छ। यो मैले भनिराखेको छु, व्यवस्थित हुन्छ, त्यस्तो धेरै कमजोर हुँदैन। र अरू मान्छे उपस्थित गराउने सवालमा, सेवाग्राहीहरूलाई उपस्थित गराउने सवालमा अब सबै गाउँमा खबर फेरि राम्रोसँग पुगाउनु पर्यो, ल्याउनु पर्यो। बुढापाकाहरूलाई, नजानेका नबुझेकाहरूलाई पनि यहाँसम्म पुगाउनु पर्यो भन्ने कुराहरू भइरहेको छ।
सुदूरपश्चिममा स्वास्थ्य सेवा सुधारको लागि के कस्तो कार्यक्रमहरू सञ्चालनमा ल्याउनु भयो?
स्वास्थ्य सेवा सुधारको लागि हामीले नियमित स्वास्थ्य सेवाको सँगसँगै विभिन्न दुर्गम क्षेत्रहरूमा एकीकृत जनस्वास्थ्य अभियान अन्तर्गतको स्वास्थ्य शिविर र जनचेतनामूलक अभियान लिएर चाहिँ कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। यसै सिलसिलामा हामी विभिन्न हाम्रो चुरेबाट सुरु भएको, कैलाली जिल्लाको चुरे गाउँपालिकाबाट सुरु भएको शिविर विभिन्न बैतडीको सिगास गाउँपालिका, दार्चुलाको नौगाड गाउँपालिका हुँदै हामी चाहिँ यो बझाङको बुङ्गल नगरपालिकासम्म आइपुगेका छौँ। र यसपछि पनि हाम्रो प्रदेश सरकार सामाजिक विकास मन्त्रालय अन्तर्गत रहेको हुनाले हामी चाहिँ अन्य पनि विभिन्न ठाउँहरूमा यसरी चाहिँ एकीकृत स्वास्थ्य शिविरहरू सञ्चालन गर्दै जानेछौँ। स्वास्थ्य शिविरमा हामीले स्वास्थ्य शिक्षा प्रदर्शनी पनि एउटा महत्त्वपूर्ण पाटोको रूपमा रहेको छ, जसमा हामीले पोषण प्रदर्शनी सञ्चालन गर्दै आएका छौँ। यसको लागि हामीलाई सुहाराले सहयोग गरिरहेको छ भने विभिन्न जनसांस्कृतिक क्रियाकलापहरू पनि हामीले सञ्चालन गर्दै आइरहेका छौँ। विद्यार्थीहरूले नृत्य गीतको माध्यमबाट पनि सन्देशहरू फैलाइराख्नु भएको छ भने प्रगतिशील सुनकेशर प्रगतिशील समाज बैतडीका कलाकार पनि हामीसँग हुनुहुन्छ। उहाँहरूले गायन तथा धामी झाँक्रीको माध्यमबाट पनि उहाँहरूको यो अभिनयबाट पनि उहाँहरूले चाहिँ स्वास्थ्य सन्देशहरू दिइराख्नु भएको छ। विभिन्न एफएम सञ्चार माध्यमहरूमा स्वास्थ्य सन्देशहरू पनि हामीले प्रसारण गरिरहेका छौँ। विभिन्न श्रव्य दृश्य उत्पादन पनि गर्ने हाम्रो कार्यक्रम रहेको छ। विभिन्न स्वास्थ्य शिक्षा सूचना सञ्चार सामग्रीहरूको प्रकाशन वितरणका कामहरू पनि हामीले गर्दै आइरहेका छौँ र विभिन्न पत्र पत्रिकाहरूमा स्वास्थ्य सन्देशहरू प्रकाशन गरेर पनि हामीले स्वास्थ्य सन्देशहरू फैलाइरहेका छौँ र समुदाय तहसम्म आमा समूहको माध्यमबाट स्वास्थ्य सम्बन्धित सन्देशहरू हामीले चाहिँ सञ्चालन गर्दै आइरहेका छौँ।
अहिले तपाईँ सिगास गाउँपालिकाको स्वास्थ्य अवस्था के कस्तो छ?
सिगास गाउँपालिकाको अहिलेको स्वास्थ्यको अवस्था भन्ने हो भने ठिक ठिकै छ भन्नुपर्छ। र प्रत्येक हेल्थ पोस्टबाट चाहिँ दिने निःशुल्क सेवाहरू, आमा सुरक्षा कार्यक्रम लगायतका परिवार नियोजन लगायत विभिन्न सेवाहरू चाहिँ प्रदान गरिराखेका छन्। र त्यसका साथसाथै अहिले सिगास गाउँपालिकामा 10वटा स्वास्थ्य संस्थाभन्दा बाहिरबाट 10वटा बर्थिङ सेन्टरबाट पनि हामीले सुत्केरी जाँच भयो अनि गर्भवती जाँच सेवाहरू लगायत परिवार नियोजन सेवाहरू गरेर 10वटा ठाउँबाट हामीले थप सेवा प्रदान गरिराखेका छौँ भने एउटा चाहिँ सामुदायिक स्वास्थ्य इकाइ सिगास गाउँपालिकाको वार्ड नम्बर 3 मा छ र त्यसले पनि निःशुल्क सेवाहरू लगायतका विविध स्वास्थ्य सम्बन्धी सेवाहरू चाहिँ दिइराखेको अवस्था छ।
अहिले यो सिगास गाउँपालिकाको योभन्दा स्वास्थ्य सेवा सुधारका लागि के कस्ता समस्या र चुनौतीहरू देखा परे?
अहिले अब समस्या भनेको हामी कहाँ चाहिँ अहिले जनप्रतिनिधिहरूले पनि स्वास्थ्यको अवस्थामा के कस्तो सुधार गर्न सकिन्छ भन्ने प्लान गर्न त्यति दक्ष नभएको अवस्था छ र उहाँहरूलाई बुझाउँदा पनि केही अहिले सुधार त भएको छ। हामीले बर्थिङ सेन्टरमा जनप्रतिनिधिहरूले आफ्नो वडा वडाबाट चाहिँ बजेट विनियोजित गरेर बर्थिङ सेन्टरलाई सुधार गर्ने क्रममा छौँ। अहिले तत्कालै हामीले एक महिना अगाडि चाहिँ बर्थिङ सेन्टरहरूलाई बिपी सेटहरू अनि सोलरहरू, यहाँ चाहिँ बत्तीको पहुँचबाट टाढा भएको हुनाले, बत्ती नपुगेको ठाउँ भएको हुनाले बर्थिङ सेन्टरमा उज्यालोको लागि हामीले चाहिँ सोलरहरू प्रत्येक बर्थिङ सेन्टरलाई सोलरहरू वितरण गरेका छौँ र त्यस्तै गरेर बिपी सेटहरू अनि डेलिभरी सेटहरू गरेर हामीले 17वटा स्वास्थ्य संस्थाहरूलाई चाहिँ त्यो वितरण गरिराखेका छौँ। त्यस्तै गरेर अब आगामी दिनहरूमा पनि यस गाउँपालिकाभित्र अझै पनि स्वास्थ्य संस्थामा पुग्न, बर्थिङ सेन्टरमा पुग्न 2-2.5 घन्टा लाग्ने त्यस्ता स्थानहरू ठाउँहरू गाउँहरू छन् र ती गाउँहरूबाट हामीले चाहिँ अब निकट भविष्यमै सामुदायिक स्वास्थ्य इकाइहरू स्थापना गरेर अथवा स्वास्थ्य संस्था नभएको वडामा चाहिँ हेल्थ पोस्टहरू स्थापना गरेर सेवा दिने आगामी हाम्रो प्लान पनि छ।
अहिले बुङ्गल नगरपालिकाको स्वास्थ्य अवस्था के कस्तो?
स्वास्थ्य अवस्था भन्नुहुन्छ भने अब यो बालबालिका र चाहिँ सुरक्षित मातृत्वको हकमा चाहिँ एकदमै राम्रै प्रगति भइरहेको अवस्था छ होइन। अन्य चाहिँ सामान्य बिमारीहरू भनेको यहाँको भौगोलिक विकटता, हरेक किसिमको चाहिँ जनचेतनाको अभाव, हरेक किसिमले गर्दाखेरि चाहिँ अलिकति चाहिँ कमजोर नै छ भनौँ। यहाँ बिमारीहरूको बढी चाप हुने होइन, जस्तो जोर्नी बाथहरू, ग्यास्ट्रिकहरू, विभिन्न किसिमका चाहिँ नि उपचारै गर्न नसकिने किसिमका चाहिँ नि समस्याहरू, त्यस्ता किसिमका रोगहरू पनि देखिराखेको अवस्था छ। अरू चाहिँ अब सामान्य किसिमका बिमारहरू भन्दाखेरि पनि अब यो टिबीको पनि यहाँ अलिकति महामारीको रूपमा छ। अन्य चाहिँ नि सामान्य बिमारहरू ज्वरो भयो, यस्तो ग्यास्ट्रिकको केसहरू भयो, जोर्नी बाथको केसहरू भयो, अधिकांश चाहिँ बढी नै छ समस्या।
यो अहिलेको स्वास्थ्य अवस्था सुधारको लागि के कस्तो पहल गरिराख्नु भयो?
यहाँको स्वास्थ्य सुधारको लागि बालबालिकाको हकमा अनि चाहिँ नि तपाईँको आमाहरूको चाहिँ नि मृत्युदरलाई कम गराउनको लागि विभिन्न ठाउँमा बर्थिङ सेन्टरहरूको विस्तार गर्न गइराखेका छौँ होइन। जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न गइराखेका छौँ। त्यसै गरी चाहिँ नि अब यो गाउँघर क्लिनिकहरू जो स्थापना भएका छन् तिनीहरूलाई चाहिँ नियमित सञ्चालन गर्ने, आमा समूहका बैठकहरूलाई नियमित पार्ने, त्यस्तै किसिमले चाहिँ नि एनजिओ आइएनजिओहरूसँग पनि समन्वय गरेर चाहिँ विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू होइन त्यस्तो गर्ने कार्यक्रम चाहिँ गरिराखेका छौँ।
अहिले बुङ्गल नगरपालिकामा स्वास्थ्य अवस्था सुधारको के कस्ता कार्यक्रमहरू सञ्चालनमा ल्याउनु भयो?
अब त्यही हो सर, अब त्यसको लागि चाहिँ हामीले अब बर्थिङ सेन्टर विस्तार होइन, अनि सामुदायिक स्वास्थ्य इकाइको चाहिँ नि विस्तार, त्यसै किसिमले चाहिँ नि अन्य अब यो खानेपानी, स्वच्छ खानेपानीको चाहिँ नि घर घरमा चाहिँ नि स्वच्छ खानेपानीको व्यवस्था होस् भनेर नगरपालिकाबाट पनि पहल गरेका छौँ होइन। बाँकी अब स्वास्थ्यका चाहिँ सशस्त्र शीर्षकमा आएका कार्यक्रमहरूलाई एकदम प्रभावकारी रूपले चाहिँ सञ्चालन गर्न खोजिराखेका छौँ।
25 26 35 25 26 26।
अहिले बैतडीको समग्र स्वास्थ्य अवस्था र सुधार गर्नुपर्ने पक्षहरू के के देखिए?
यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँको टेलिभिजन मार्फत हामीले स्वास्थ्य कार्यालय बैतडीको केही कुराहरू राख्ने मौका दिनुभएकोमा। सुरुमा त म बैतडी जिल्लाको वस्तुस्थितिको बारेमा चाहिँ यहाँलाई बताउँछु। बैतडीमा, साबिकको बैतडी जिल्लामा हामीसँग 10वटा स्थानीय तहहरू छन्, 84वटा वडाहरू छन् स्वास्थ्य हामीले हाम्रो क्याचमेन्ट एरियामा, र त्यसमध्ये 68वटा स्वास्थ्य संस्थाहरू छन्, 65वटा हेल्थ पोस्ट, 2टा प्राथमिक स्वास्थ्य केन्द्र र एउटा हस्पिटल गरेर 68वटा स्वास्थ्य संस्थाहरू छन्। र हामीसँग 65वटा बर्थिङ सेन्टरहरू छन् जहाँबाट चाहिँ हामीले सुरक्षित प्रसुति सेवा चाहिँ दिन्छौँ। अनि 2वटा प्राथमिक स्वास्थ्य स्याहार केन्द्रबाट चाहिँ हामीले BONC भनेर भन्छौँ होइन, त्यसमा चाहिँ सुत्केरी सम्बन्धी केही जटिलताहरू आयो भने दिने सेवाहरू छन्। र एउटा चाहिँ CONC भनेर भन्छौँ, जुन चाहिँ स्वास्थ्य जिल्ला अस्पतालमा चाहिँ हामीले त्यो
हजुरबाट हामी भेटा पाउँ यो कार्यालय हजुरको।
जटिल प्रसुतिका लागि अपरेसन गरेर बच्चा निकाल्ने चाहिँ काम हुन्छ, जो चाहिँ अहिले स्वास्थ्य यहाँभित्रको जिल्ला अस्पतालले चाहिँ त्यो सेवा दिँदै आएको छ। र हाम्रो एउटा बैतडी जिल्लाको एउटा नयाँ इनोभेसन के छ भने हामीले जुन एरिया एकदमै स्वास्थ्य संस्थाबाट टाढा छ र घरमै डेलिभरी हुनुहुन्छ होइन, त्यस्तो नहोस्, कम्तीमा घरमा हुने सुत्केरी सङ्ख्या घटोस्, जसले गर्दाखेरि सङ्क्रमण हुन्छ, अत्यधिक रक्तस्राव भएर कुनै पनि महिला दिदीबहिनीको मृत्यु हुन्छ, त्यो नहोस् भनेर हामीले जुन स्वास्थ्य संस्थाबाट टाढा रहेको जुन बस्तीहरू छन् त्यो बस्ती नजिकै सुरक्षित प्रसुति स्याहार केन्द्र भनेर स्थापना गरेका छौँ। 60वटा छन् बैतडी जिल्लामा, जम्मा गरेर 127वटा स्थानहरूबाट हामीले सुरक्षित प्रसुति सेवाहरू दिन्छौँ। यो चाहिँ बैतडी जिल्लाको एउटा नयाँ इनोभेटिभ कार्यक्रम हो। अब त्यस्तै अर्को हाम्रो बैतडी जिल्लाको नयाँ सुरुवात के छ भने बैतडी जिल्लामा हामीले पूर्ण संस्थागत सुत्केरी घोषणा कार्यक्रमहरू राखेका छौँ। त्यो मध्ये 10वटा वडा घोषणा भइसकेका छन् र एउटा नजिक भविष्यमै हामी घोषणा गर्दैछौँ, जुन कोटिला भनेको पुर्चौडी हाट नगरपालिका अन्तर्गत पर्छ, त्यो हामी भोलि पर्सि 1-2 दिनमै हामी त्यो पनि घोषणा गर्छौँ। र हामीसँग 11वटा वडाहरू पूर्ण संस्थागत सुत्केरी, कुनै एकजना महिला दिदीबहिनी पनि घरमा सुत्केरी नहुने, सबै संस्थागत सुत्केरी चाहिँ हुने अभियानमा छौँ हामी बैतडी जिल्ला। र हामीसँग अहिले 200वटा खोप केन्द्रहरू छन् जिल्लाभरिमा, 200वटा स्थानबाट हामीले खोप सेवाहरू दिन्छौँ, सबै खोप लगाउँछौँ। त्यस्तै 54वटा स्वास्थ्य संस्थाहरू किशोर किशोरी मैत्री स्वास्थ्य संस्था भनेर हामीले चाहिँ सूचीकृत गरेका छौँ। ती संस्थाहरूबाट किशोर किशोरीहरू सेवा लिन आउनुभयो भने उहाँले सहज रूपमा सेवा पाउनुको लागि एउटा स्वास्थ्य कर्मीले कस्तो व्यवहार देखाउनुपर्छ, अभिभावकको के भूमिका हुन्छ, शिक्षक शिक्षिकाको के भूमिका हुन्छ, किशोर किशोरीहरूको के भूमिका हुन्छ र कस्तो हुनुपर्छ त्यो स्वास्थ्य संस्था भनेर चाहिँ हामीले 54वटा स्वास्थ्य संस्थामा किशोर किशोरी मैत्री स्वास्थ्य संस्था भनेर गरेका छौँ। र त्यस्तै 27वटा स्वास्थ्य संस्थाबाट परिवार नियोजनका साधनहरू हामीले विशेष गरेर लङ एक्टिङ भनेर भन्छ होइन, लार्क भनेर भन्छ, लङ एक्टिङ रिभर्सिबल कन्ट्रासेप्टिभ, त्यसको सेवा हाम्रो 27वटा स्वास्थ्य संस्थाहरूबाट दिन्छौँ। र समग्र रूपमा हेर्दाखेरि जनस्वास्थ्य कार्यक्रम बैतडी जिल्लामा चाहिँ एकदमै राम्रोसँग चलिरहेको छ। हामीलाई अब सामाजिक विकास मन्त्रालय, स्वास्थ्य निर्देशनालयको पनि पूर्ण सहयोग छ यो कुरामा। यति हुँदाहुँदै पनि हामीले केही केही कुराहरूमा चाहिँ ग्याप देखिएको छ होइन। त्यो कुराहरू भनेको अब यहाँहरूलाई थाहै छ होइन, यो आर्थिक वर्षमा अब हाम्रो जिल्ला स्थित जिल्ला स्वास्थ्य कार्यालय रहने कि नरहने भन्ने दोधारमै गयो धेरैजसो समय। त्यसले गर्दाखेरि स्थानीय तहसँगको समन्वयमा चाहिँ केही ग्यापहरू देखियो र त्यो ग्यापहरूमा अब विशेष गरेर आमा सुरक्षा कार्यक्रममा चाहिँ देखिएको छ। त्यसमा चाहिँ धेरैजसो पालिकामा चाहिँ के गुनासो आएको छ भने आमा सुरक्षाको बजेट चाहिँ पर्याप्त भएको छैन। यो किन भयो भन्दा हामीले प्लानिङ गर्दाखेरि चुक्यौँ। हामीले हाम्रो क्याचमेन्ट एरियाभित्र, हाम्रो पालिकाभित्र कति बजेट हो त चाहिने, एक्सपेक्टेड प्रेग्नेन्सी कति हो, हामीलाई कति आवश्यक हो, हामीले त्यो माग्न सक्यौँ कि सकेनौँ, त्यो कुराले गर्दाखेरि ग्याप रह्यो। अर्को कुरा सरुवाको कारणले अब केही स्वास्थ्य संस्थाहरूमा जनशक्तिको अभाव छ, त्यसले गर्दाखेरि खोप सेवाहरू भयो, सुरक्षित प्रसुति स्याहार सम्बन्धी सेवाहरू ह्याम्पर भएको छ, त्यो पनि दिन सकिरहेका छैनौँ। र अर्को कुरा जुन स्थानीय तहमा खट्नु भएको छ जुन साथीहरू, उहाँहरू भनेको कुनै तालिम दिएर ओरिएन्टेसन दिएर नेपाल सरकारले पठाउनु पर्ने थियो, त्यो भएन, यतिकै खटाइयो। धेरैजसो 100% त होइन, प्रायःजसो साथीहरूमा चाहिँ त्यो ओरिएन्टेसनको कमीले गर्दाखेरि उहाँहरू के गर्ने के नगर्ने, आफ्नो रोल के हो, आफ्नो रेस्पोन्सिबिलिटी के हो भन्ने कुराहरूमा पनि ग्याप देखियो। यसले गर्दाखेरि समन्वयको ग्याप, टाइममा प्लानिङ गर्न नसकेको कारणले गर्दाखेरि एक दुईटा कुरामा चाहिँ समस्या देखा परेको छ। मलाई लाग्छ आगामी वर्षमा, यो वर्ष सिकाइको वर्ष रह्यो, धेरै कुराहरू हामीले पनि सिक्यौँ, स्थानीय तहले पनि सिक्नुभयो र आगामी वर्षमा यी सिकाइहरूलाई चाहिँ हामीले सुधार गर्दै लगेर आउने वर्षहरूमा चाहिँ यो कुराहरू चाहिँ हट्दै जानेछ र अझै राम्रोसँग जनस्वास्थ्यका कार्यक्रमहरू सफल रूपमा अगाडि बढ्नेछन् भन्ने आशा राखेका छौँ।
माननीय मन्त्रीज्यूबाट स्वास्थ्यका 10वटा सन्देशहरू।
हामीले आज जनतासँग माउन्टेन कार्यक्रममा विभिन्न जिल्लाका जनस्वास्थ्य कर्मीहरूका त्यस क्षेत्रमा, दुर्गम क्षेत्रमा कसरी स्वास्थ्य सेवा दिइरहेका छन् यिनै विषयमा हामीले सन्दर्भ जोड्यौँ र त्यस क्षेत्रका प्रतिनिधिहरू, जनप्रतिनिधि, स्वास्थ्य कर्मीहरू कसरी दिइरहेका छन् स्वास्थ्य सेवा, खास गरी सुदूरपश्चिमका दुर्गम पहाडी जिल्लामा स्वास्थ्यको सेवाबारे निकै अवस्था विकराल पनि देखिएको छ र उहाँको भनाइअनुसार पनि स्वास्थ्य सेवा दिनका लागि सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालयले अलि गम्भीर भएर हेर्नुपर्ने पनि जरुरी देखिन्छ। हामी यस्तै जनजीविकाका सवाल सहितका कार्यक्रम जनतासँग माउन्टेन विभिन्न विषयवस्तुमा हामी तयार पार्ने गर्छौँ। आज हामी सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाका स्वास्थ्य कर्मीहरूको भनाइ र त्यस क्षेत्रमा दिइरहेका सेवाका बारेमा र जनप्रतिनिधिका भावना पनि समेट्यौँ। आजको यस कार्यक्रम तयार पार्नका लागि सहकर्मी पदमराज भट्टले तयार पारेको यो रिपोर्ट प्रस्तुत गऱ्यौँ र अर्को विषय र अर्को श्रृङ्खलासहित फेरि उपस्थित हुनेछौँ। आजको जनतासँग माउन्टेन श्रृङ्खलाका लागि सुदूरपश्चिम प्रदेशबाट म श्रवण देउवा पनि बिदा हुन्छु। नमस्कार।